आज म 77 वर्षको लागि मैले यो काम सुरु गरेको म 40 वर्षको हुँदादेखि हो।
हजुर।
आज मेरै हातबाट नेपालको फर्स्ट टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म 23 वर्ष अगाडि भयो। देशमा सन्तान छँदै छैनन्। अचानोलाई गएर सोध्नुहोस्, उसलाई मात्रै थाहा हुन्छ कि खुकुरीको मार कस्तो हुन्छ भनेर। कसैलाई पनि पिर छैन कि हाम्रा जनताले कस्तो स्वास्थ्य पाए, कस्तो शिक्षा पाए।
हजुर।
अहिले शिक्षालयहरू सब खालीका खाली छन्। 500 विद्यार्थी पढाउनु पर्ने ठाउँमा जम्मा 35 जना विद्यार्थीहरू छन्। तर यो कहिले आउँछ त? एक दिन आउँछ कि आउँदैन? कुर्दैछन् त्यस्तो मान्छे जसले यो देश जोगाउला, मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ। जनता भएर म नागरिक भएर बाँच्न चाहन्छु, म रैती र प्रजा भएर म बाँच्न चाहन्न भनेर जसरी सबैले भनिरहेका छन्, म पनि त्यही सपोर्ट गर्ने मान्छे। मनमा छल कपटहरू केही नराखिकन जसले बोल्नुहुन्छ उहाँहरूका कुराहरू हामीहरूले सुन्ने हो। उहाँ हुनुहुन्छ, डा सुरेन्द्र केसी बोल्नुहुन्छ होइन, डाक्टर दीक्षित बोल्नुहुन्छ, डाक्टर युवराज सङ्ग्रौला बोल्नुहुन्छ होइन, यस्ता यस्ता मान्छे।
हजुर।
किनभने उहाँलाई चाहिँ त्यो विचार आउँछ भने अरूलाई किन आउँदैन त? जसको लाठी उसैको भैँस भने जस्तो, जसले सक्यो उसैले हत्याउने खालका कुराहरू जे हुन्छन् त्यो चाहिँ अति निन्दनीय कुरो हो। हामीले हेर्नुपर्ने ती गरिब जनताहरू हुन्, उनीहरूको लागि हामीले हेर्नुपर्छ। एकजना राजाको सट्टामा हामीले त सयौँ राजा हामीले पाल्नुपर्छ भनेदेखि त हामीले के गर्ने त? हामीहरूको केही न केही काँचुली फेर्नको लागि नयाँ व्यवस्था ल्याउँ भन्ने मेरो पनि विचारधारा। असम्भव भन्ने कुरा मेरो डिक्सनरीमा छैन। सधैँ यो काण्डै काण्डा काण्डै काण्डाको पछाडि नलागेर विकासको लागि यदि हामीहरू लाग्ने हो भनेदेखि केही मत्थर होला। भीम रावलजी एउटा इन्टेलेक्चुअल व्यक्ति हो, मैले यसरी हेर्छु। जहाँ गए पनि उहाँको भविष्य उज्जवल छ होइन, उहाँको क्लियर कन्सेप्ट छ। भोला रिजालको त्यो पुस्तकमा भोला रिजाल पाउनुहुन्छ। यदि म त्यस्तै कमजोर मान्छे भएको भएदेखि आज सायद म यहाँ हुन्थेँ कि हुन्नथेँ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब राजनीतिक अवस्थाको थोरै कुराकानी त गर्नु नै पर्छ, स्वास्थ्य क्षेत्रको पनि कुरा गर्नु नै छ, सँगै तपाईँको एउटा पुस्तकको बारेमा पनि मैले तपाईँसँग अफेरमा कुराकानी गर्दै थिएँ। डाक्टर भोला रिजालले नेपालमा निसन्तान भएका धेरै जो पीडित थिए, जसले आफ्नो अनुहारमा एक किसिमको निराशा राखेका थिए, उनीहरूको अनुहारमा तपाईँले चमक ल्याइदिनु भयो, सन्तान दिने एउटा अवसर प्राप्त गर्नुभयो, दिनुभयो। आज यहाँसम्म आइपुग्दाखेरिमा स्वास्थ्य क्षेत्रमा के चाहिँ गरे भन्ने मलाई लाग्छ?
यस्तो मार्मिक विषय उठाउनुभयो।
हजुर।
म तपाईँलाई एउटा सानो गाउँघरको घटनातिर लिएर जान्छु।
हजुर।
विचार गर्नुहोस्, एकजना महिला पानी लिएर घैलामा, त्यो पनि माटाको घैलामा आउँदैछिन्। अनि उनले अर्की महिलालाई देख्छिन् अनि त्यो आफूले ल्याएको पानी बाटामा फ्याँकेर घैला फुटाउँछिन्। अनि के भन्छन्, यो अलक्षिणीको मुख आज बिहान बिहान देख्नु पर्यो, अब आज दिनभरि अपसगुन हुने भयो।
हजुर।
हेर्नुहोस्, यस्तो अवस्थाबाट अहिले पनि हामीहरू गुज्रिरहेका छौँ हगि कि सन्तान नभएको महिलाहरू त अलक्षिण होइन, बोक्सी, डङ्किनी के के भन्छन्। मैले जे कानमा मेराहरू परे म त्यसै आँखाबाट आँसु झारेर यो विषयमा लागेको होइन होइन। र त्यति मात्र होइन, कसैलाई गएर यो किन तपाईँहरू उपचार गराउनुहुन्न भन्यो भने पनि उनीहरूले नै भन्छन् कि कसरी उपचार गर्ने, यो हाम्रो हो र यो त भगवान्ले श्राप दिएको हो, त्यही श्राप हामीहरू भोगिरहेका छौँ, यो हाम्रो उपचारबाट निको हुने रोग होइन। यो कन्सेप्ट जुन थियो त्यसलाई अझै पनि अब आज म 77 वर्षको लागि मैले यो काम सुरु गरेको म 40 वर्षको हुँदादेखि हो होइन।
हजुर।
र यो 33, 34, 35 वर्षको उमेरमा मैले जसरी यो चिजलाई अगाडि अथवा उनीहरूको यो मानसिकताबाट पर ल्याउने जुन कोसिस गरेँ र उनीहरूको जुन मनोवैज्ञानिक टर्चर थियो, उनीहरूलाई जति दयनीय अवस्थामा हाम्रो समाजले पुर्याएको थियो त्यो नपुगोस्, त्यो होइन नि वास्तवमा भन्नको लागि नै मैले आफ्नो यो जीवन सबै समर्पण त्यसैमा गरेँ र अलिकति आश अहिले पलाएको चाहिँ छ कि दूर दराजका पनि कर्णालीका विभिन्न ठाउँ, मुगुदेखि कालीकोट होइन, दार्चुला, यस्ता यस्ता ठाउँका मान्छेहरू जब आउनुहुन्छ र भन्नुहुन्छ कि यहाँबाट उपचार गरेका बिरामीहरूले जब बच्चा पाए त्यो सुनेपछि अनि हामीहरू आएको भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर।
त्यसकारण यो बारेमै मैले आफ्नो केही परिकल्पनाहरू थिए अथवा केही मैले सोचाइ राखेर जसरी यसको समस्याको समाधान गर्नको लागि अन्तिम विकल्प भनेको टेस्ट ट्युब बेबी हो र त्यसले पनि भएन भने सरोगेसी हो भनेर जसरी म अगाडि लागेँ, आज मेरै हातबाट नेपालको फर्स्ट टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म 23 वर्ष अगाडि भयो होइन।
हजुर।
त्यो पहिलो बच्चा थियो भनेदेखि आज झन्डै झन्डै 12,000 बच्चा यो प्राविधिबाट जन्मिएका छन् र निसन्तानहरूले कति सन्तानको सुख भोग गर्न पाए त्यो त हाम्रो अगाडि छँदैछ हगि।
हजुर।
किनभनेदेखि जसले पनि माया मारेर 18, 20, 22 वर्षदेखि बच्चा हुँदैन भनेर बसेका थिए, उहाँ दम्पतिहरू पनि आज सन्तानको सुख भोग गर्दै हुनुहुन्छ। म जहाँ गए पनि आउनुहुन्छ, भेट गर्नुहुन्छ, देखाउनुहुन्छ आफ्ना बच्चाहरूलाई होइन। कोही पोस्ट ग्रेजुएट गरेर पनि ठुला भइसके, कोही अब भर्खर नाति नातिनाहरू छन्। यसकारण यो खालको जुन स्थिति अहिले नेपालमा छ, यो चाहिँ मेरो जीवनको सबैभन्दा च्यालेन्जिङ जब थियो र आज यही बारेमा मैले यही इन्टरनेसनल वुमेन्स डे भनेको मतलब फागुनको 24 गते पर्छ क्यार, त्यस बेला मेरो जीवनको भोगाई, निसन्तानहरूको पीडा, यो सबै दर्शाएर मैले जी आफ्नो एउटा अटोबायोग्राफी होइन, जीवन कहानी जस्तो लेख्न यो 16 वर्षको मेरो लेखन त त्योभन्दा अगाडिदेखि थालेको हो, कागजमा यताउति लेख्दै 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 अहिले आएर यो विमोचन गराउने मेरो एउटा उद्देश्य छ।
हजुर।
त्यो यही बारेमा भएको हुनाले र आज तपाईँको यति पीडादायक नभनौँ, यस्तो रिमाइन्ड गर्ने, यस्तो मलाई याद दिलाउने खालको प्रश्न सुरुमै राख्नुभयो, त्यसको लागि मैलाई भन्दा पनि मेरा दूरदराजका मान्छेहरूलाई यसबारेमा थाहा होस् होइन, र तपाईँहरूको माध्यमबाट यो टाढाभन्दा टाढाका मान्छेले थाहा पाउन् भन्न चाहन्छु।
हजुर। हजुर। डाक्टर साहब, तपाईँले धेरै निसन्तान दम्पतिहरूलाई सन्तान दिने एउटा अवसर प्रदान गरिदिनु भयो, तर आज देश सन्तानविहीन भइरहेको छ। जसरी दम्पतिहरूले सन्तान हुँदाखेरिमा निराश हुन्छन्, आज सन्तान नभएको देश जसरी जनताहरू निराश भइरहेका छन् नि, तपाईँले दम्पतिसँगै आज म देशलाई तुलना गर्न चाहेँ। आज हेर्नुहोस् त, सन्तान नहुँदाखेरिका दम्पतिहरू जति पीडामा हुन्छन्, आज आम नेपाली जनताहरू त्यसरी नै देशको अवस्था देखेर पीडामा छन्। के भन्नुहुन्छ
अब
तपाईँ? मान्नुहुन्छ नि डाक्टर साहब, आज सन्तानविहीन दम्पति जस्तो देशका जनताहरू भइरहेका छन्?
होइन, देशमा सन्तान छँदै छैनन् र भएका सन्तान पनि यहाँ कोही पनि बस्न चाहिरहेका छैनन्। त्यसको कारण त हामीले बुझ्नु पर्यो नि त होइन। जुन अचानोलाई गएर सोध्नुहोस्, उसलाई मात्रै थाहा हुन्छ कि खुकुरीको मार कस्तो हुन्छ भनेर होइन। जसको निसन्तानको पीडा भोग्नु परेको छैन त्यसलाई थाहा हुँदैन। ती बिचरा गरिब जनताहरू जो ग्रास रुटमा बिहान बेलुकाको बनी गरेर जो खाएर आफ्ना सन्तानलाई दुई पैसा कमाउनलाई खाडी मुलुकमा जसले पठाइरहेका छन्, आज जुन गाउँ खालीका खाली छन् होइन, र हाम्रा दिदीबहिनीहरू, दिदी नभनौँ, हाम्रा बहिनी छोरी नातिनीहरू जो बिहे गरेर पनि श्रीमानको जुन एउटा माया स्पर्श पाउनबाट वञ्चित भइरहेका छन्, सबैजना जो बाहिर गइरहेका छन् होइन, त्यसको पीडा हाम्रा ठुल्ठुला जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूलाई छैन जस्तो छ।
त्यसैले गर्दाखेरि हाम्रा उद्योग कल कारखाना पनि बन्द भए, होइन, अब आउने पनि खुलेका छैनन् र जति छन् त्यो पनि बन्द हुने अवस्थामा परेर यहाँबाट हामीहरू चाहिँ नेपाल चाहिँ अरू अरू देशले आफ्नो एउटा औजार भनौँ अथवा प्रोडक्सन भनौँ केही पठाएर निर्यात गरेर पैसा कमाउँछ भने नेपाल चाहिँ एउटा म्यान पावर एक्सपोर्टिङ कन्ट्रीको हिसाबले सबैभन्दा बेसी आफ्ना जनतालाई बाहिर लखेट्ने देशको रूपमा अथवा निर्यात गर्नेको रूपमा नेपाल भइरहेको छ। यसबारेमा जुन हाम्रा नेताहरू छन् उहाँहरू अनभिज्ञ भएको देख्दाखेरि मलाई बोल्न मन नलागे पनि म बाध्य हुन्छु कि त्यो नदेख्ने तिनीहरूको लागि एउटा बन्दोबस्त अथवा एउटा सेटलमेन्टको लागि जे कदम चाल्नुपर्ने हो त्यसको बारेमा कहिले पनि यी कुराहरू मैले आएको सुनेको छुइनँ। कसैलाई पनि पिर छैन कि हाम्रा जनताले कस्तो स्वास्थ्य पाए, कस्तो शिक्षा पाए।
हजुर।
अहिले शिक्षालयहरू सब खालीका खाली छन्। 500 विद्यार्थी पढाउनु पर्ने ठाउँमा जम्मा 35 जना विद्यार्थीहरू छन्। हाम्रा एएनएम र पिसिएल पढ्ने विद्यार्थीहरू आज कोही पनि सिट पाउँदैनन् र यो पिसिएल पढ्नको लागि इन्डिया जान्छन्। बीएससी नर्सिङको लागि यहाँ सिट पाउँदैनन् र बेङ्गलोर जान्छन्। चाइना र बङ्गलादेशमा गएर हेर्नुभयो भनेदेखि नेपालमा भन्दा बेसी एमबिबिएस पढिरहेका छन् र पोस्ट ग्रेजुएट गरिरहेका छन्, होइन। यसको माने के हो त? हामीले पुरा देशलाई खाली गरेर हामीले यहाँको जनताको दुःख दर्द अलिकति पनि नबुझिकन बिहान बेलुका भाँडा माझेर कमाएको पैसाबाट आफ्ना छोरा नातिहरूलाई चाहिँ विदेश जसले पठाउन बाध्य हुनु परेको छ। त्यसको बारेमा हामीले सोच्नुपर्छ कि पर्दैन, होइन। त्यसकारण सबैभन्दा पहिलो हाम्रो कर्तव्य नै हामीले बिर्सिएको हुनाले अब म राजनीतिज्ञ होइन, मैले त्यो धेरै कसैलाई पनि केही भन्न मिल्दैन, तर यो कहिले आउँछ त?
हजुर।
त्यो एक दिन आउँछ कि आउँदैन? कुर्दैछन् त्यस्तो मान्छे जसले यो देश जोगाउला भनेर मैले मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ भन्ने गीतमा मैले पोखेको छु, होइन।
हजुर, हो।
त्यसकारण अब आशा गरौँ, हामीले त के भन्ने, म पनि एउटा त्यही ऱ्याङ्कको मान्छेहरू हो जसले आफ्नो हक हित अधिकारको लागि म जनता भएर, म नागरिक भएर बाँच्न चाहन्छु, म रैती र प्रजा भएर म बाँच्न चाहन्न भनेर जसरी सबैले भनिरहेका छन् म पनि त्यही सपोर्ट गर्ने मान्छे हो। त्यसकारण let's hope एक दिन कुनै त्यस्तो कायापलट होला अथवा कसैको दिमागमा त्यो कुरो जाला जसले चाहिँ केही राम्रो सुरुवात गर्ला, सूर्योदय होला भन्ने सोचौँ।
हजुर। डाक्टर साहब, तपाईँले जसरी निसन्तान दम्पतिलाई सन्तान दिएर खुसी ल्याउनु भयो, अब तपाईँले आश गर्नुभएको छ कि हाम्रो देशको नेतृत्वले पनि निसन्तान भएको दम्पति जसरी निराश भएका जनताहरूलाई यो नेतृत्वबाट, यो सरकारबाट, यो पद्धतिबाट अनुहारमा खुसी लिएर आउन दिन सक्लान्?
मैले कसरी दिँदैनन् भन्ने, त्योभन्दा बाहेक अरू के विकल्प छ? कि त हामी सबै सडकमा जानु पर्यो र भएका जतिलाई सबैलाई निमित्तान्न पार्नु पर्यो, होइन? त्यो त हामी कोही पनि चाहँदैनौँ। यो देशमा गृहयुद्ध होस्, मान्छेले मान्छेको मासु खाएर बाँचोस् अथवा मान्छेले मान्छेलाई मारोस्, आफ्नो छिमेकीलाई मारोस् भनेर त हामी पनि चाहँदैनौँ कसैले पनि। हामीले चाहिने भनेको के हो भनेदेखि आफ्ना बोली सुनाउने हो, होइन? हामीले सुन्ने कसको त भन्दाखेरि जो अलिकति मनमा छल कपटहरू केही नराखिकन जसले बोल्नुहुन्छ उहाँहरूका कुराहरू हामीहरूले सुन्ने हो। उहाँ हुनुहुन्छ, डा सुरेन्द्र केसी बोल्नुहुन्छ, होइन, डाक्टर दीक्षित बोल्नुहुन्छ, डाक्टर युवराज सङ्ग्रौला बोल्नुहुन्छ, होइन?
हजुर।
यस्ता यस्ता मान्छे। म त नेपाली काङ्ग्रेसकै हाम्रो एकजना नेता हुनुहुन्छ, अस्ति भर्खर डढेर इन्डियाबाट, चन्द्र भण्डारीजी, होइन, उहाँका कुराहरू सुन्नुपर्छ, होइन?
ए चन्द्र भण्डारी।
किनभने उहाँलाई चाहिँ त्यो विचार आउँछ भने अरूलाई किन आउँदैन त? मेरो भनाइ त्यति मात्रै हो, होइन? त्यसकारण हामीले एकदम निष्पक्ष भएर उहाँहरूलाई, उहाँहरूको विचारलाई, अब जस्तो स्वास्थ्य क्षेत्रमा मैले केही बोल्नु पर्यो, मैले केही आइडिया दिनु पर्यो भनेदेखि बोलाए हुन्छ नि, हामीहरू छौँ नि त, होइन?
हजुर।
त्यसकारण हरेक चिज हरेक मान्छेले जानेको हुँदैन। त्यसकारण कसरी अगाडि बढ्ने, के गर्ने, जनतालाई के गर्यो भनेदेखि चाहिँ अहिले के समस्या छ र के गर्यो भने राम्रो हुन्छ, चाहे त्यो शिक्षा होस्, चाहे कृषि होस्, चाहे स्वास्थ्य होस्, होइन, जुनसुकै क्षेत्रमा पनि हामीले हेर्नुपर्ने त्यो हो। हामीहरू अहिले धेरै बाठा भएछौँ। मान्छेहरूलाई अल्मल्याउनको लागि ऊर्जा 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 भनेर ऊर्जामा मात्रै हामीहरू लगाउन चाहिरहेका छौँ। त्यो ऊर्जाले नेपालीहरूको कति जीवनस्तर उचाल्यो अथवा कतिको भान्सामा चाहिँ त्यो ऊर्जा काम लागेको छ, कतिलाई हामीले त्यो फ्री दिन सक्यौँ। यहाँनिर उद्योग कल कारखानाहरूमा चाहिँ त्यो ऊर्जा छैन अनि हामी बेच्ने तर्खर गरिरहेका छौँ, होइन। त्यो बेचेर हामीहरू एकदम धनाढ्य हुन्छौँ भनेर धेरैजनाको अहिले वक्तव्य त्यो खालको सुनिन्छ र देशको पैसा चाहिँ ऊर्जामा मात्रै लाउनुपर्छ भन्छन्, होइन। त्यसकारण मेरो चाहिँ विनम्र अनुरोध के छ भनेदेखि पहिले हाम्रो घाँस बाँस कपास, हाम्रो स्वस्थ रहने र शिक्षा पाउने जुन एउटा अधिकार हो त्यसमा हामीहरू कन्सन्ट्रेट गरौँ। कसरी हामीहरूले आफ्नो उब्जनी गरेर हामी खाना पुर्याउँछौँ, हाम्रा बालबच्चाहरूलाई कसरी पाल्छौँ, हाम्रो बालबच्चाहरूलाई कसरी हामीहरू त्यो ठेला गाडी ठेलेर र भाँडा माझेर कमाएको पैसा र ब्याजमा लिएर पैसा हामीहरू विदेश खाडी मुलुकमा पठाउन बाध्य हुँदैछौँ। हाम्रा यहाँका चेलीबेटीहरू 18-20 वर्षका बच्चाहरू बाहिर जान्छन् र उनीहरूले के काम गर्दैछन् भन्ने कुरो हामी लेखाजोखा गर्दैनौँ। अस्ति दुर्गा प्रसाईजीले त बारम्बार यो कुरो उचाल्नु भइरहेछ कि हाम्रा यहाँका चेलीबेटीहरू अर्को देशमा गएर डान्स बारमा गएर आफ्नो जुन इज्जत बेचेका छन्, हामीले त्यो सोच्नुपर्छ कि पर्दैन।
हो, हजुर, हो,
त्यहाँ गएर जो मरिरहेका छन् उनीहरूको लास आउनलाई पनि अप्ठ्यारो छ। अहिले भर्खर एकजना कतारमा एकजनालाई मृत्युदण्ड दिइसकेको छ, होइन।
हजुर,
त्यसले चाहिँ त्यो अब क्षमा पनि नपाउने अरे, पैसा तिरेर पनि नहुने अरे भन्ने। त्यसकारण यस्ता यस्ता खालका जुन विदेशमा पीडाहरू भोग्नु परिरहेछ, हाम्रै देशमा हामीले उब्जनी गरेर हाम्रो यहाँको खाना पुर्याएर हाम्रो यहीँ स्वस्थ भएर बस्न अथवा यहाँको शिक्षा पाएर भए को बाहिर जान्थ्यो? किन 86 अरब रुपियाँ शिक्षाको लागि अहिले हामीले दिइरहेका छौँ? हामीले यहीँ राम्रो गर्छौँ, तिमीहरूले यहीँ पढ्नुपर्छ भनेर हामी किन भन्न सक्दैनौँ? हामी चाहन्छौँ यहाँबाट सबैजना बाहिर जाउन्, त्यो हो हाम्रो मुख्य उद्देश्य, होइन। त्यसकारण मेरो विनम्र अनुरोध के हो भनेदेखि 25 जना मान्छेलाई राख्नुहोस् एक ठाउँमा, ती विज्ञहरूलाई राख्नुहोस् जो राजनीतिबाट अलिकति अलग छन्, उनीहरूले राजनीतिलाई टाउकामा राखेर काम गर्दैनन्, होइन।
हजुर,
यहाँ त के हो भनेदेखि मैले राजनीति गरेँ भने म ठुलो मान्छे भएँ, मैले राजनीति सम्हालिनँ भनेदेखि मलाई जे गरे पनि हुन्छ भनेर भन्ने जुन एउटा छ त्यसलाई हामीले टुटाउन सक्नुपर्छ। र जेमा पनि राजनीति, युनिभर्सिटीमा राजनीति, टिचरहरूमा राजनीति, कर्मचारीहरूमा राजनीति, डक्टरहरूमा, इन्जिनियरहरूमा, सबैमा राजनीति घुसाएर आफ्ना शाखा सन्तानहरूलाई चाहिँ त्यसको एउटा भावी एउटा के भन्ने त्यसलाई पछि म पछिको आउने पुस्ताहरूलाई चाहिँ त्यसमा ल्याउनको लागि जे गरिरहेका छन् त्यो चाहिँ अति निन्दनीय छ।
यो भावी पुस्तालाई।
त्यो गर्नु रोक्नुपर्छ र कहिले पनि राजनीतिलाई चाहिँ शिक्षामा, स्वास्थ्यमा, कृषिमा, युनिभर्सिटीमा, कर्मचारीमा लगाउनु हुँदैन। त्यो गऱ्यौँ भनेदेखि अनि हामीहरू थोरै अगाडि बढ्न सक्छौँ। त्यति भयो भनेदेखि सायद यहाँबाट मान्छेहरूले भागेर लुकेर आफ्नो अनागरिक भएर बाहिर भागे, पैसा तिरेर एउटा देशको नागरिकले अर्को नागरिक भएर भाग्नुपर्ने अवस्था पर्दैन। त्यसकारण हामीले त्यसबाट चाहिँ सबैलाई जोगाउनुपर्छ।
हजुर डाक्टर साहब, पछिल्लो समयमा नेपालको राजनीतिमा हेर्ने हो भने वैकल्पिक शक्ति भनेर जनताको मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी, यसको सभापति अहिले सहकारी प्रकरणमा अनुसन्धानमा हुनुहुन्छ। उहाँको कास्कीमा 65 लाख धरोटीमा उहाँ रिहा हुनुभयो, काठमाडौँमा 60 लाख धरोटीमा रिहा हुनुभयो। तर विषय एउटा के आएको छ भने त्यहाँ एकजना वरिष्ठ अधिवक्तामाथि हातपात भयो भन्ने विषय। यो लोकतान्त्रिक पद्धतिमा आज हामी देशका विभिन्न व्यवस्थाहरू परिवर्तन गरेर यहाँसम्म आइपुग्दाखेरिमा यो विषय जुन आइरहेको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो अति निन्दनीय कुरो हो कि एकजना वरिष्ठ अधिवक्ता, मेरो पनि एकजना प्रिय मित्र नै हो उहाँ, दिनेश त्रिपाठीजी, अघि उहाँले जति गरिब जनताहरूको लागि एकदम जसको केही छैन त्यसको लागि पनि जुन बहस उहाँले गर्नुहुन्छ अगाडि सरेर, त्यस्तो मान्छेलाई हातपात अब कसले गर्यो के गर्यो भन्ने हामीलाई थाहा हुँदैन, तर यो चाहिँ अति निन्दनीय हो।
हजुर, ओ
त्यस्तो कुरो चाहिँ कहिले पनि हामीले इन्करेज गर्न पनि हुँदैन र त्यस्तोलाई हामीहरूले सह्य पनि गर्नु हुँदैन। एउटा कुरो त्यो। अब जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको
स्वतन्त्र पार्टीको राजनीतिक भविष्य, यसको उदय यसमाथि भएको प्रतिशोध अथवा उहाँहरूको यसमा गल्ती छ?
होइन, अब यो अझै पनि अदालतबाटै टुङ्गिएको छैन। अदालतले धरौटी राखेर एक ठाउँबाट छोड्यो, अर्को ठाउँ छोड्यो, अर्को ठाउँबाट अर्को ठाउँ, जस्तो अर्को चारवटा ठाउँ बाँकी नै छ भन्ने सुन्छौँ। अब त सिद्धियो कि भनेर हामी पनि ढुक्क हुन्छौँ। भोलिपल्ट फेरि चितवन, अब सिद्धियो होला भनेर भन्छु पर्सा, अनि कहाँ छ भन्दा बुटोल।
हो हो
यस्तो यस्तो चिजहरू जे हुँदैछ नि, यो यसलाई चाहिँ किनभने हाम्रो देशको जुन शक्ति हो यस्तोमा लगाउनु हुँदैन।
हजुर
मैले एउटा सायद तपाईँको पनि इन्टरभ्यूमा पहिले नै भनेको थिएँ कि हाम्रा जति पनि भ्रष्टाचारीहरू पनि छन् होइन, हाम्रा देश लुट्नेहरू पनि छन्, हाम्रो आउट अफ वे गएर हाम्रा गैर कार्यहरू गर्नेहरू पनि छन् होइन।
हो
अहिले राजनीतिकै हाम्रो जुन हाम्रो विभिन्न देशहरूमा हामीले एम्बेसडरहरू जे पठाएका छौँ, के उनीहरू युक्तिसङ्गत छन्, सबै ठिक छन् त? छैनन्। त्यसकारण हामीले के भन्छौँ भनेदेखि या त न्यायालयको उसमा पनि भागभन्डा हुन्छ राजनीतिक तरिकाले, त्यसकारण त्यसलाई हामीले कसरी बन्द गर्ने त्यो गरौँ र त्यो जुन अभिप्रायले अथवा कुनै पूर्व निषेधित आफ्नो एउटा के भन्छ त्यसलाई प्रतिशोधको लागि केही राजनीति गरिएको हो भनेदेखि यस्ता कुराहरूलाई हामीले एकतिर पन्छाएर हामीले देश विकासको कुरालाई कहिले पनि योसँग जोड्न हुँदैन।
हजुर
यी सबै कुरालाई के गर्ने निमित्यान्न पारौँ। यो जिन्दगीभर म त 46 सालमा शिक्षण अस्पतालको निर्देशक थिएँ होइन, त्यतिखेरदेखि लिएर आजसम्म म 17 सालदेखिको कुरा गर्छु, तर 46 सालदेखि त म डाइरेक्टली इन्भल्भ भएको हुनाले त्योभन्दा यतातिर आएर शिशु प्रजातन्त्रका कुराहरू आए, पञ्चायतका कुराहरू आए होइन, त्यसपछि राजतन्त्रका कुराहरू आए, कहिले पनि देश विकासका कुराहरू चाहिँ आएनन्। कहिले पनि मेरो यसको बदलामा म बरु यो हाम्रो 75 जिल्लाहरू भनौँ अथवा अहिले पनि जिल्ला 75 जिल्लाहरूमा चाहिँ एउटा रेफरल सेन्टर हस्पिटल बनाउँछु भन्ने कुरा कहिले पनि आएन। म त्यसको लागि चाहिँ 10-10 जना चिकित्सकहरू दरबन्दी क्रिएट गरेर म एउटा स्ट्यान्डर्ड उ गर्छु र त्यसमा आउने रेफरलहरू म सिस्टम गर्छु भनेर कतिपल्ट हामीले यस्ता कुराहरू गऱ्यौँ। आजको पेपर पनि हेर्नुभयो भनेदेखि कान्तिपुर या अर्को नयाँ पत्रिका कुनैमा त्यो बर्थिङ सेन्टरहरूमा सुत्केरी पनि बच्चाहरू पनि मरिरहेका छन् होइन,
हजुर नयाँ पत्रिका हो। अस्ति त केही समय अगाडि त एकजना महिला बाटोमै हो हो बच्चा जन्माउन नसकेर ज्यान गयो।
बाटोमै ज्यान गयो होइन। यी कुराहरू त यस्ता साधारण भए कि यसको लागि चाहिँ हामीहरू कुनै ध्यानै दिइरहेका छैनौँ। किन त्यहाँबाट एक एक घन्टाको बाटोबाट अथवा त्यसलाई त्यहाँ सार्न सक्ने अथवा त्यो जाँच हुन सक्ने, त्यसको रोग पहिले नै पहिचान हुन सक्ने। अब त गाउँमा कोही पनि ऊ नै छैनन् होइन, जति पनि हाम्रा एएनएमहरू थिए, पिसिएलहरू थिए, तिनीहरू सबै सिद्धिए, अब पढाइ हुँदैन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि 7 दिनको तालिम लिनेले यो जाँचेर पत्ता लगाउन सक्दैन। त्यसकारण अस्ति त मैले एउटा आर्टिकल लेखेको पनि थिएँ, पब्लिस हुन बाँकी छ।
हजुर
त्यसमा मैले के भनेको छु भनेदेखि मै जान्छु अगुवाई भएर तालिमको लागि। यो तालिम जसले पाउँछ जस्तो त्यसको लागि मिनिमम चाहिँ एएनएमहरू, हाम्रा स्टाफ नर्सहरू, बिएससी नर्सिङहरू, यिनीहरूले यो तालिम लिनुपर्छ। अनि कमसेकम थाहा हुन्छ कि यो महिलाले चाहिँ कि बच्चा जन्माउन सक्छन् कि सक्दैनन्, बच्चाको पोजिसन ठिक छ कि छैन, बच्चा र आमाको लागि डायबिटिज अथवा यस्तो चिज केही नराम्रो छ कि छैन होइन। कमसेकम जुन क्राइटेरिया छ त्यो क्राइटेरिया फुलफिल गरिसकेपछि अनि बच्चा जन्माउन दिनको लागि हुन्छ। या त केही जाँच्दै नजाँची, केही थाहै नपाइकन राम भरोसा छोडिदियो अनि मऱ्यो भने मऱ्यो, बाँच्यो भने बाँच्यो, त्यो खालको भएको हुनाले अहिले पनि हामीले दुःख पाइराखेको हो।
हजुर डाक्टर साहब, अहिले पछिल्लो समयमा राजनैतिक घटनाक्रममा हेर्ने हो भने सरकारले संसद छोडेर अध्यादेश ल्याएको विषय र विशेष गरी अझ भूमि सम्बन्धी अध्यादेशमा काठमाडौँ मेयर बालेन शाहले पनि खुला मञ्च टुँडी खेल पनि अब नेता कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ नेता कार्यकर्तालाई, विशेष गरी कार्यकर्ताहरूलाई भन्नुभएको छ।
अब होइन, जति म राजनीति गर्दिनँ, म राजनीति कुरा बोल्दिनँ भने पनि
डाक्टर साहबको भनाइ के छ यसमा? सबै कुरा आएर राजनीतिमै ठोकिन्छ, स्वास्थ्य क्षेत्र पनि राजनीतिमा ठोकिन्छ।
होइन, मेरो बिहान उठेदेखि लिएर राति ननिदाउन्जेलसम्म होइन, मैले खोलेको टेलिभिजन पनि राजनीतिमा ठोकिन्छ होइन।
हो
र साथीभाइहरूले फोन गरे भने पनि फलानु यो भएछ यस्तो भएछ भन्दा किन भन्दा यो चाहिँ फलानुको काका थियो होइन। त्यसकै यो राजनीतिभन्दा बाहेक कहिले पनि जान सकेन। म त राजनीति अथवा धेरै इन्ट्रेस्ट नलिने मान्छे भएको हुनाले मेरो एउटै प्रश्न छ कि अहिले 4 महिना 5 महिना भयो होइन, 4-5 महिनादेखि यो संसद बसेको छैन होइन।
हजुर हो।
संसद बसेको बेलामा पनि जति हाम्रा यी उहरू आइरहेथे, यो हामीले भन्छौँ नि कि विधेयकहरू आएर अहिले अध्यादेशको रूपमा होइन जुन राष्ट्रपतिकोमा जानु पर्यो त्यो अवस्था किन आयो?
विधेयकहरू, अध्यादेशहरू। हजुर।
एउटा विधेयक बारे डिस्कसन पर्यो भनेदेखि त्यो कन्सेन्ससबाट सबैबाट टुङ्गिँदै टुङ्गिँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि यहाँ के भयो भनेदेखि एकातिर त्यो नटुङ्गिने भएकोले संसद छल्नु पर्यो, अर्कोतिर त्यो संसद बोलायो भने आफू आफूमै महिना 2 महिनासम्म संसद अवरोध गरेर ती अध्यादेशहरू ती विधेयकहरू पास नहुने अवस्था परेका छन्। त्यसकारण हामी बिचमा बसेर यो राम्रो र यो नराम्रो भन्नुभन्दा पनि हामी के चाहन्छौँ भनेदेखि जुनसुकै तरिकाबाट होस्, जुनसुकै तरिकाबाट होस् होइन, देश बन्नु पर्यो, देशका जनताले सास फेर्नु पर्यो, देशका जनताले न्याय पाउनु पर्यो होइन। त्यसकारण यदि नल्याई नहुने खालका अध्यादेशहरू छन् भनेदेखि ल्याउनु पनि पर्छ।
हजुर।
तर यत्रो ठुलो सदन होइन, यति ठुलो पार्टिसिपेसन गराएर त्यसमा छलफल गरेर ल्याउनलाई केही त्यस्तो हतार छैन भने त्यस्तो हतार पनि गर्नु ठिक होइन भनेरै अहिले प्रतिपक्ष दलहरूले, सात दलहरूले
हो, प्रतिपक्षीहरूले त अब सरकार विरुद्ध चाहिँ खबरदारी गर्ने, सडकमा आउने निर्णय गरिसकेका छन्।
होइन त्यो पनि एउटा खबरदारी गरेन भने एउटा अर्कै तरिकाले अगाडि बढ्छन् कि कोही होइन, जे पनि हुँदै जाने भन्ने हो। यो हामीले विगतमा पनि पहिले पनि देखिसकेको कुरो भएको हुनाले होइन, अब हामीहरू त अझ भुक्तभोगी नै हौँ कि हामीले डिस्कसनै गर्न नपाइकन जुन ऐनहरू विधेयकहरू आए त्यसले गर्दाखेरि यहाँको मेडिकल शिक्षाको जुन पढाइको स्तर जुन छ हामीले उचाल्ने राम्रो गर्ने भन्दा भन्दै पनि जुन एउटा बिग्रिएर गयो होइन, यहाँ जुन बन्द भएर अब 200 फ्री सिटहरू विद्यार्थीहरूले पढ्न पाइराखेका थिए, गरिब निमुखा जनताहरूले पाएका थिए भने आज त्यो घटेर चाहिँ 100मा पुगिरहेछ होइन, झन् त्यो बढेर 300-400 हुनुपर्नेमा।
हजुर। हजुर।
त्यसकारण यो जुन जसको लाठी उसैको भैँस भने जस्तो अनि जसले सक्यो उसैले हत्याउने खालका कुराहरू जे हुन्छन् त्यो चाहिँ अति निन्दनीय कुरो हो, त्यो हुनु हुँदैन। तर त्यति हुँदा हुँदै पनि यदि नगरी नहुने कुराहरू केही छन् भनेदेखि होइन, हामीले जुनसुकै मार्फत ल्याएर पनि हामीले हेर्नुपर्ने ती गरिब जनताहरू हुन्, उनीहरूको लागि हामीले हेर्नुपर्छ।
हजुर। डाक्टर साहब, मलाई अलिकति फराकिलो प्रश्न गर्न मन लाग्यो। हाम्रो व्यवस्था खराब हो कि व्यवस्थामा आएका पात्रहरू खराब हुन् कि धेरै अगाडिदेखि नै यो विषयमा बहस भइरहेको छ। पहिला हामीले राणा शासन निरङ्कुश भएर राणा शासन फाल्यौँ, प्रजातन्त्र आयो, प्रजातन्त्रसँगै पञ्चायती व्यवस्था सबै खराब खराब भन्दै हामी आज लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि पनि जनताको अवस्था भने उही, जो नेतृत्वमा आयो उनीहरूको अवस्था भने जसरी पनि उनीहरू जनताकै लेभलबाट आएका नेताहरूको आज आलिसान महल, त्यस्तै किसिमको जीवन पद्धति के कारणले भइरहेको छ?
त्यसको उत्तर प्रश्न पनि तपाईँले गर्नुभयो, उत्तर पनि मैले पाइसकेँ। किनभने जो जसरी आउनुभयो, जुन स्तरबाट आउनुभयो, आज उहाँहरूको जे स्तर छ हामीले हेरेका छौँ नि, देखेका छौँ होइन। आज हामीले यसरी कुरा गर्थ्यौँ भनेदेखि आज हामीले यसरी कुरा गर्नुपर्ने भइसक्यो होइन। त्यसकारण अघि नै मैले भने एउटा शब्द कि यदि मैले जानेको भए यो डाक्टरी साक्टरीहरू केही नपढेर म राजनीति गरेको भएदेखि आज हामी पनि सायद त्यो लेभलमा पुग्थ्यौँ कि, आज हामीलाई पनि यसरी हेर्ने हामी हुन्थ्यौँ कि। अब त हामीहरू कस्तो भयौँ भनेदेखि कुनै पनि बुद्धिजीवी, कुनै पनि विषयको विशेषज्ञहरू जुन छन् नि, उनीहरू चाहिँ देशका जनतै होइनन्। उनीहरूलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जसरी कुटे पनि हुन्छ, जसरी गरे पनि हुन्छ, जेल हाले पनि हुन्छ, बाहिर राखे पनि हुन्छ होइन। त्यसकारण अझै पनि समय छ, यो जुनसुकै अवस्था आए पनि, जुनसुकै व्यवस्था भए पनि, जबसम्म मान्छेको मेन्टालिटी परिवर्तन हुँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ र कहिले पनि यो परिवर्तन हुँदैन। हामीले त के सोच्नु पर्यो भनेदेखि म त सेवक हो, मैले त सेवा गर्ने हो, मालिक अथवा मैले मान्नुपर्ने त जस्तो हामीहरू उपचार गर्दाखेरि मेरा बिरामीहरू नै मेरा भगवान हुन् भनेर हामी मान्छौँ होइन, र अस्पताललाई एउटा मन्दिरको रूपमा हामीहरू लिन्छौँ भनेदेखि अरूले पनि त्यो सोच्नु पर्यो कि म चाहिँ एउटा सेवक हो, मैले उनीहरूको सेवा गर्नुपर्ने नसोचेर म चाहिँ मालिक हो, यिनीहरू चाहिँ नोकर हुन्, यिनीहरूलाई मैले जसो गरे पनि हुन्छ भन्ने जबसम्म त्यो मनस्थिति रहिरहन्छ तबसम्म कसैले केही गरेर पनि हुँदैन, जुनसुकै अवस्था आए पनि हुँदैन, जुनसुकै व्यवस्था आए पनि हुँदैन। जबसम्म तपाईँको व्यवस्थामा परिवर्तन हुँदैन, तपाईँको चिन्तनमा जबसम्म हुँदैन, हाम्रो योगीजीले भन्नुहुन्छ नि मनोक्रान्ति भनेर होइन, जबसम्म मनमा त्यो क्रान्ति ल्याउनुहुन्न र जबसम्म उनीहरूलाई चाहिँ हामीले केही गर्नुपर्छ भन्ने भावना ल्याउनुहुन्न तबसम्म जति बोले पनि आज एउटा रवि लामिछानेको काण्ड भयो, भोलि अर्को काण्ड होला, पर्सि अर्को काण्ड हुन्छ, काण्ड
हजुर। र काण्ड त धेरै छन् नि यहाँ त, कामका भन्दा काण्डका बढी छ। काण्डको विभिन्न वाइट बडी काण्ड, सुन काण्ड, क्यान्टोनमेन्ट काण्ड।
त्यसको देखिसक्यो। अब एउटा पछि अर्को काण्ड, अर्को पछि अर्को काण्ड, देशले कहिले पनि काण्डबाट फुर्सद पाउने जस्तो देखिएको छैन। र यिनै काण्डहरूले गर्दाखेरि देश विकासको गतिमा 6% देखि 15% मात्रै छ भनेर हामीले त पढिदिइसक्यौँ होइन। त्यसकारण यो काण्डले गर्दाखेरि कहिले पनि निकास पाउँदैन र काण्डले गर्दाखेरि हामीहरू उन्नतिमा कहिले पनि लाग्दैनौँ र जहिले पनि जनतालाई दिग्भ्रमित पार्नको लागि हामीले जे गऱ्यौँ त्यही नै ठिक हो, हामीले जे बोल्यौँ त्योभन्दा बाहिर तिमीहरूले सोच्न सक्दैनौ भनेर जे एउटा सोचाइ छ त्यसलाई चाहिँ हामीले चिर्न सक्नुपर्छ।
डाक्टर साहब, अब पछिल्लो समयमा हेर्ने हो भने काङ्ग्रेस र एमालेको समीकरणलाई लिएर धेरै प्रश्नहरू उठिरहेका छन्। यो समीकरणले संविधान संशोधन गर्ने भनेको थियो, 87 सालमा पुगेको छ, त्यो होला?
यो हाँस उठ्दो कुरो किन बेकारमा गर्नु जस्तो लाग्छ अघि, किनभनेदेखि अघि नै मैले भने म राजनीतिज्ञ होइन, मैले यो बारेमा बोल्न हुँदैन, तर जति कुराहरू हामी सुन्छौँ, आज बिहानका कुराहरू पनि, हिजो रातिका कुराहरू पनि जति हामी सुन्छौँ कि अहिले एमाले र काङ्ग्रेसको जुन
हो,
बन्धन, एउटा गठबन्धन भएको छ नि, समीकरण जुन हो त्यो समीकरणको आधार भनेकै संशोधन, संविधान संशोधन नभए यो एउटा चाहिँ यो अराजनैतिक तरिकाबाट अपवित्र भनेर हाम्रो प्रचण्डजीले भनिसक्नु भइरहेछ भएको गठबन्धन भनेर भनिन्छ होइन।
गठबन्धन छ, समीकरण छ। हो, हजुर, हो।
त्यसकारण यदि त्यो चाहिँ गर्नु थिएन भनेदेखि यो गठबन्धन त नहुने रहेछ होइन। त्यसकारण अब यत्रा यत्रा दिग्गज राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरूले यसलाई एकदम ठिक छ, अर्को ग्रुपले यस्तो यो भएन, यसलाई यस्तो बेठिक भनेर भन्नुहुन्छ। हामीले बिचमा के बोल्ने? हामीले हेर्दाखेरि त के हो भनेदेखि चाहे ठिक होस् चाहे नहोस् त्यो मेरो कन्सर्न होइन। मेरो कन्सर्न के हो भने मेरा जनताले सास फेर्न पाउन् होइन, मेरो जनताले दुई छाक खान पाउन्, स्वस्थ रहन पाउन्, शिक्षा पाउन्, बाहिर भाग्न नपरोस्, मेरो त भनाइ त्यति मात्रै हो। त्यसकारण उनीहरूले नै यो कुरो सोच्ने हो। यदि यो ऐन विपरीत, हाम्रो संविधान विपरीत कामहरू भइरहेको छ भने नगरिदिनुहोस्, त्यसो हामीले भन्ने त त्यति मात्रै हो।
डाक्टर साहब, अब थोरै यहाँ राज संस्थाको कुरा पनि आइरहेको छ कि बेला बेलामा, किनभने यो व्यवस्था नै फेलियर हो कि, यो संविधानै गलत हो कि, हामी 47 सालको संविधानमा जाने हो कि, अथवा हामीले राज संस्था ठिक छैन भनेर फ्याँक्यौँ तर सबै परिदृश्य हेर्दाखेरिमा हामीले अहिले धेरै राजाहरू बनायौँ, बरु एउटै राजा ठिक थियो कि, यो संहिता फाल्नुपर्छ कि भन्ने बहस भइराखेको छ। पूर्वाज ज्ञानेन्द्र शाहले पनि भिडियो सन्देश दिनुभयो अगाडि, पृथ्वी जयन्तीभन्दा अगाडि उहाँले के भन्नुभयो भने नेपाल भनेको कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ, साझा घर नेपाल, साझा थर नेपाली लगायत सन्देश उहाँले जुन दिनुभयो नि, कसरी हेर्नुहुन्छ यहाँले यो विषयलाई?
अनि मैले हेर्ने, तपाईँले हेर्ने, उसले हेर्ने, उसले हेर्ने केही फरक छैन, एउटै हो। हाम्रो सिद्धान्त ठिक हुनुपर्छ होइन, हामीले सोच्ने अरू केही फरक आउँदै आउँदैन। अब यहाँ त मान्छेहरूले हाम्रो संस्कृति, सभ्यता, हाम्रो जति कलाहरू थिए त्यसलाई ध्वस्त पारेर पृथ्वीनारायण शाहको योगदानलाई समेत पनि हामीले अवमूल्यन गरेर भएको एउटा औँलो पनि हामीले भाँचिदिएर हामीले देशलाई विकास गर्न खोज्यौँ होइन? त्यसकारण हामी कहाँ रहेछौँ भन्ने कुरो त हामीले बुझ्नु पर्यो नि त। त्यसकारण अघि मैले भने कुनै पनि वाद आओस्, कुनै पनि दल आओस्, जे आओस् होइन, जबसम्म उसको मनमा राष्ट्र राष्ट्रियता हुँदैन तबसम्म उसले केही पनि गर्न सक्दैन। त्यसकारण मैले चाहिँ देख्दा के थियो भनेदेखि अहिलेको जुन यतातिरको 46 सालमा हामीले त्यत्रो लडाइँ गरेर हामीले आन्दोलन गरेर पञ्चायती व्यवस्थालाई फ्याँकेर बहुदलीय व्यवस्था ल्यायौँ र त्यतिखेर म शिक्षण अस्पतालमै भएको हुनाले हामीले कति कन्ट्रिब्युट गऱ्यौँ भन्ने हुन्छ।
हजुर
तर आज आएर मैले पछुताउनु जुन परिरहेको छ होइन, म के भन्छु भनेदेखि अझै पनि कि हाम्रो मेरुदण्ड घरको नाइके भन्ने कुरो चाहिँ एउटा हुनुपर्थ्यो। अहिले सब उठेको पनि छ कुरा कि एउटा डाइरेक्टली इलेक्टेड होइन हाम्रो राष्ट्र प्रमुख कोही होस् भनेर होइन, त्यो संवैधानिक होस् अथवा कोही एउटा मियो चाहिँ हाम्रो हुनुपर्छ, त्यसमा जोसुकै होस्, त्यसमा यदि भनौँ जसले आफ्नो श्रीपेच खोलेर छोडेर हामीलाई जिम्मा दिएर, अब राजा ज्ञानेन्द्रकै कुरा गरौँ, उहाँ जुन गइबक्स्यो, फेरि उहाँलाई यदि हामीले जिम्मा दिएर यदि यो चाहिँ निरङ्कुश राजतन्त्र हामीले फर्काएको होइन, तर देशलाई एउटा गतिशील दिन डोर्याउनको लागि तपाईँ आइदिनुहोस् भनेर हामीले भन्यौँ भनेदेखि त्यो चाहिँ अप्ठ्यारो कुरो होइन, त्यो चाहिँ पाप लाग्ने कुरो होइन।
हजुर संवैधानिक राज संस्थाको विषय। हजुर
किनभनेदेखि अहिले जति हाम्रा विघ्न बाधाहरू जसरी आइराखेका छन् त्यसको चाहिँ निराकरण त्यो हो कि भन्ने पनि अब मान्छेहरूले सोचिसकिरहेछन्। र दोस्रो अघि तपाईँले नै भन्नुभयो कि हाम्रा एकजना राजाको सट्टामा हामीले त सयौँ राजा हामीले पाल्नुपर्छ भनेदेखि त हामीले के गर्ने त होइन, त्यसकारण बरु त्यही राम्रो हो कि भन्ने सोद्धाखेरि यो धेरैजनाको यो सोच आइसकिरहेछ कि अब हाम्रो अगाडि के हो भने हामीले कसैलाई जी हजुर गरेर एकदम निहुरिएर राजनीतिक दलहरूको गुलाम बनेर उनीहरूका झोले बनेर होइन हामीले हिँड्नुभन्दा हामी राष्ट्रवादी भएर हिँड्छौँ, हामीले राष्ट्रको लागि मात्रै गर्छौँ, जसले त्यो नारा दिन्छ उसैको पछाडि लाग्छौँ भनेर यदि भनौँ कि आज इभन दुर्गा प्रसाईहरूको जुन नारा छ त्यसमा यदि पुरा जनता लाग्ने हो भने पनि पाप लाग्छ जस्तो मलाई लाग्दैन।
हजुर
र देशले काँचुली फेर्नको लागि एउटा सानो फिलुङ्गो सल्किएर यदि व्यवस्था परिवर्तन हुन्छ भने पनि राम्रै हो। त्यसकारण मैले चाहिँ सोद्धाखेरि यसलाई फ्याँकेर उसलाई, उसलाई फ्याँकेर उसलाई, यो गणतन्त्र नराम्रो भयो र प्रजातन्त्र राम्रो भयो, राम्रो थिएन र गणतन्त्र ल्यायौँ भन्नुभन्दा पनि अहिले भइरहेको व्यवस्थाको हामीले 46 सालदेखि जुन ट्रायल गऱ्यौँ त्यो पूर्ण तरिकाले असफल भइसकेको हुनाले हामीहरूको केही न केही काँचुली फेर्नको लागि नयाँ व्यवस्था ल्याउँ भन्ने मेरो पनि विचारधारा हो।
हजुर, त्यो सम्भावना तत्काल होला त डाक्टर साहब, परिदृश्य त छ।
असम्भव म देख्दिनँ केही पनि, असम्भव भन्ने कुरा मेरो डिक्सनरीमा छैन, तर कसरी हुन्छ, कहिले हुन्छ, किन हुन्छ, कोबाट हुन्छ भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ।
हजुर
म चाहिँ बङ्गलादेशबाटै फर्किएको हुनाले बङ्गलादेशको आन्दोलन पनि मैले त्यसरी हेरेको थिएँ र त्यो जुन 1965 को आन्दोलन अहिले आएर होइन 2024 मा आएर जुन रूप लियो होइन त्यो भन्न सकिँदैन।
हजुर
श्रीलङ्काकै हेरौँ होइन, नेपालकै कसलाई थाहा थियो त त्यो 62-63मा त्यो रूप लिन्छ भन्ने कुरो हामी नै लागेका थियौँ नि त होइन।
हो।
त्यसकारण असम्भव भन्ने कुरा केही पनि छैन। त्यसकारण यदि अहिले पनि राम्रो तरिकाले मिलेर एकदम देश विकासको लागि सबै लागेर होइन, सधैँ यो काण्डै काण्डा काण्डै काण्डाको पछाडि नलागेर विकासको लागि यदि हामीहरू लाग्ने हो भनेदेखि केही मत्थर होला, होइन भनेदेखि त एउटा उग्र रूप लिन कुनै टाइम लाग्दैन।
अहिले त यहाँ पार्टीभित्र कारबाहीको श्रृङ्खलाहरू पनि आइरहेका छन्। कोही पार्टीका नेताहरू कतै जाने, कसैले पार्टी छोडेर पार्टीमा कारबाही भोगेर अर्को पार्टी निर्माण गर्ने कुराहरू पनि भइरहेका छ। भीम रावललाई नेकपा एमाले कम्युनिस्ट पार्टीले एकाएक कारबाही गर्यो, साधारण सदस्य समेतबाट निष्कासन गर्यो, दुई नेतृहरूलाई 6 महिनाको लागि निलम्बन गरिएको छ। भीम रावलले मातृभूमि जागरण अभियान नेपाल भन्ने यसलाई अभियानमा अगाडि बढाउने भन्दै हुनुहुन्थ्यो भने पछिल्लो समयमा उहाँले अब पार्टीमै रूपान्तरण गर्छु पनि भन्दै हुनुहुन्छ। भीम रावलको कारबाही र उहाँले सुरु गरेको यो मातृभूमि जागरण अभियान गैर कम्युनिस्ट पार्टी भन्दै हुनुहुन्छ उहाँले, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँले?
होइन, हेर्नुहोस्, भीम रावलजी एउटा इन्टेलेक्चुअल व्यक्ति हो, मैले यसरी हेर्छु। जतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेरको पनि उहाँको पर्फर्मेन्स मलाई राम्रोसँग याद छ होइन। र अहिले पनि हामीले हेर्दाखेरि उहाँले बोल्ने, उहाँले भिजन दिने जुन छ त्यसलाई म केही पनि कमेन्ट गर्न चाहन्न।
हजुर।
तर पार्टीभित्रको एउटा जुन आफ्नो डिसिप्लिन अथवा केही अथवा अभिव्यक्तिमा चाहिँ यदि पार्टीको धाराले, पार्टीको नियम कानुनले चाहिँ केही गर्छ भनेदेखि मैले त्यो बोल्ने कुरो आउँदैन होइन। तर उहाँको प्योरली एउटा स्वतन्त्र एउटा छान्ने जुन ऊ हो, अधिकार हो, त्यसबाट अहिले एमालेबाट बाहिर आएर जुन भीम रावलजीले या त नयाँ पार्टी खोल्ने अथवा अरूको भइरहेको अभियानमा सामेल हुने, त्यो पनि मैले अस्ति झापामा जुन किसिमको भीम रावलजीको सपोर्टहरू त्यस्तो देखियो अथवा दुर्गा प्रसाईको आन्दोलनमा उहाँ जुन सरिक भएको देखियो, त्यति बेला अरू पनि नेताहरू अथवा हाम्रा विश्लेषकहरू हुनुहुन्थ्यो, एकदम त्यो देख्दाखेरि उहाँको इच्छा हो त्यो होइन। तर मैले यति मात्रै भन्छु कि यदि कुनै पनि पार्टीले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ कुनै पनि कारणबाट होइन निष्कासन गरेर एकदम म चाहिँ पार्टीलाई राम्रो तरिकाबाट लिएर जान्छु भन्छ भने यो उहाँहरूको अधिकारको कुरो हो। तर पार्टीबाट जो निष्कासित हुनुहुन्छ उहाँहरूको पनि अधिकार के हो भने मैले पार्टीको एउटा उन्नतिको लागि होइन पार्टीमा भएका विसङ्गतिहरू केलाउँदाखेरि यदि म माथि त्यो खालको हुन्छ भने त्यो ठिक होइन भन्ने उहाँहरूको पनि अधिकार हो। त्यसकारण मैले अघि नै भने अब हामीहरू चाहिँ धेरै राजनीतिका विद्यार्थी पनि नभएको र राजनीति गर्न धेरै अगाडि नबढेको हुनाले यो ठिक भयो यो ठिक भएन भन्न मिल्दैन। तर म भीम रावलजीलाई चाहिँ अहिले बाहिर निस्किसक्नु भएको हुनाले म के भन्छु भने जहाँ गए पनि उहाँको भविष्य उज्जवल छ होइन, उहाँको क्लियर कन्सेप्ट छ, लाग्नुहोस् एउटा ठिक्क भएर सबैलाई एकसाथ लिएर अगाडि बढ्नुभयो भने पनि उहाँले गर्न सक्नुहुन्छ।
हजुर। हजुर। डाक्टर साहब, अब तपाईँको व्यक्तिगत जीवनमा म थोरै कुराकानी गर्छु। अगाडि हामीले चुस्स छोएका थियौँ तपाईँको पुस्तक र त्यसमा तपाईँले लामो समय स्वास्थ्य क्षेत्रमा काम गरेका र निसन्तान दम्पतिलाई अनुहारमा खुसी दिएका किस्साहरू तपाईँले त्यो पुस्तकमा लेख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। भोला रिजालको त्यो पुस्तकमा हामीले अरू के पाउँछौँ?
भोला रिजालको त्यो पुस्तकमा भोला रिजाल पाउनुहुन्छ। म जन्मेदेखि अब अहिले त मृत्युवरण गरेको छुइनँ, अहिले म 77 वर्षको भएँ।
हजुर।
मेरो यति लामो इतिहासमा के रहेछ त भोला रिजाल, कति सङ्घर्ष गरेर भोला चाहिँ एउटा डाक्टर भोला भएको रहेछ र भोला रिजालले कति कष्ट गरेर के के अभियान उठाएको रहेछ मलाई राम्रोसँग याद छ। जब मैले छोरी बचाउ अभियान निकालेँ र आमालाई मृत्युबाट जोगाउनको लागि मैले सेफ एबोर्सनको कन्सेप्ट निकालेर जुन नेपालमा एबोर्सनले चाहिँ कानुनी मान्यता पाउनुपर्छ भनेर मैले जुन आवाज उठाएर लडाइँ गरेँ, त्यसको कसैले पनि कल्पना गर्न सक्दैन कि कति दुःख खप्नु पर्यो, कति जेल नेल जानुभन्दा बाहेक तीभन्दा अगाडिका प्रत्येक चिज कुनै पनि सेक्टरका वर्गहरूले चाहिँ मलाई छोडेका थिएनन् होइन।
हजुर।
यदि म त्यस्तै कमजोर मान्छे भएको भएदेखि आज सायद म यहाँ हुन्थेँ कि हुन्नथेँ, म पनि यो देश छोडेर भागेर जानु पर्थ्यो कि थाहा छैन। तर म अडिग भएर मेरो एउटा स्वच्छ अभियान हो, यहाँबाट मैले आमाहरूलाई मर्नबाट रोक्नको लागि यदि यो हामीले एबोर्सनलाई लिगलाइज गर्नको लागि जुन मैले उठाएको छु त्यो अभियान चाहिँ जारी हुनुपर्छ र त्यहीसँग हाम्रो निसन्तान दम्पतिहरूको पनि कुरा गाँसिएको हुनाले मैले छोडिनँ र आजसम्म पनि अब झन्डै 18 वर्ष भयो लिगल भएको, एबोर्सन लिगल भएको होइन, मलाई खुसी लाग्छ।
हजुर।
तर 18 यत्रो वर्ष भइसक्दाखेरि पनि त्यसले जसरी आमाहरूलाई जोगाउनु पर्थ्यो, मर्नबाट जसरी जोगाउनु पर्थ्यो, त्यसमा अझ कम छ। यो अझ अझ राम्रोसँग गरोस्, मेरो शुभकामना छ। र निसन्तान दम्पतिहरूको लागि नेपाल सरकारले अहिले जसरी प्रसुति गृहमा हाम्रो डाक्टर श्रीप्रसाद अहिले डाइरेक्टर भएको हुनाले उहाँले जसरी यसलाई अगाडि, हजुर अधिकारीजी,
श्रीप्रसाद अधिकारी, अधिकारी होइन उहाँ?
हजुर,
उहाँले जसरी गर्दै हुनुहुन्छ, I congratulate हिम। र यदि मेरो केही आवश्यकता पऱ्यो भनेदेखि I am ready to support also हगि। त्यसकारण जसरी अहिले अगाडि बढ्दैछन्, म भन्छु अधिराज्यभरि त्यसरी गऱ्यो भनेदेखि पक्का पनि अहिले हेर्नुहोस्, क्यान्सरबाट मऱ्यो भने पनि होइन, ढाड भाँचिएर मऱ्यो भने पनि, ब्रेन हिमोरेजबाट मऱ्यो पनि, स्पाइन सर्जरीबाट मऱ्यो भने पनि, केहीबाट मर्दाखेरि एकजना दुईजना पीडित हुन्छन्। तर निसन्तान भएर कोही घरमा बस्यो भने पुरा त्यो घर र समाजै पुरा पीडित हुन्छ। त्यसकारण सबभन्दा पहिलो ध्यान अहिले त्यतातिर दिउँ भन्ने मेरो अनुरोध हो। हेरौँ अब कहिलेसम्म।
पुस्तकमा ती कुराहरू सबै पढ्न पाउँछौँ होइन हामीले? ती निसन्तान भएका दम्पतिका अनुभवहरू पनि छन् कि अथवा तपाईँको मात्रै
मैले निसन्तान भएका दम्पतिहरूको एउटा पर्सनल्ली अनुभव बटुल्दाखेरि यो हजारौँ हजार झन्डै लाखमा होइन आउने जुन पीडाहरू छन् त्यसले लिएर मैले कुनै एकजनाको राख्दाखेरि मैले देखिनँ होइन। मैले चाहिँ ओभरअलमा मैले भोगेका कुराहरू चाहिँ मैले त्यसमा राखिदिन पाएँ भनेदेखि अब पछि एउटा मेरा बिरामीका भोगाईहरू भनेर अर्को निकाल्न पनि सकिन्छ होइन। त्यसकारण यो मान्छेहरूले पढ्दाखेरि मेरो बाल्यकाल, मेरो जन्म, मेरो हुर्क्याइ, मेरो शिक्षा होइन, यी नै कुराहरू लिएर हुन्छ नि एउटा जीवनलाई सङ्घर्षशील जीवनमा कति के गरियो भन्ने कुरा चाहिँ मैले पोखेको छु।
शिक्षा दीक्षा। हजुर, हुन्छ डाक्टर साहब, तपाईँको यो पुस्तक र यो पुस्तकको सफलताको कामना सँगै तपाईँका भोगाईहरू पुस्तक मार्फत सबैले पढ्नुहुनेछ भन्ने अपेक्षा र तपाईँले भन्नुभएको छ फागुन 24 गते यसको तयारीमा पनि लाग्नु भएको छ होला। यहाँलाई यो समय र संवादको लागि पनि धन्यवाद छ।
ल, एकदम धेरै धेरै धन्यवाद। आज यो किताबको बारेमा पनि यो कुरा उठाइदिनु भयो। मेरा तराई, हिमाल, पहाड जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ अथवा जसलाई बच्चा भइसक्यो उहाँहरूलाई यो चाहिँदैन भन्ने होइन, उहाँहरूकै मार्फत पनि अहिले असङ्ख्य हजारौँले सेवा पाइरहेका छन्। त्यसकारण यो मेसेज चाहिँ अझ दूर दराजसम्म जाओस् भन्ने मेरो कामना थियो। तपाईँहरूले आज थोरै उठाइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद डाक्टर साहब।